कहीँ न कहीँ त देशमा एउटा यो देशभरि कति चाहिँ भूमिगत जलस्रोत कति र कति कसरी र कति मात्रामा उपयोग भइरहेको छ भन्ने रेकर्ड कहाँ छ? त्यसको रेकर्ड देशभरि त भइरहेछ, विभिन्न ठाउँमा भइरहेछ, तर त्यसको मात्रा कति छ, कसरी भइरहेछ, कुन मात्रा कुन कुन ठाउँमा कति कति मात्रामा भइरहेछ भन्ने त्यसको रेकर्ड चाहिँ कहाँ छ भन्दाखेरि अहिले त्यसको रेकर्ड कहीँ पनि छैन। भूमिगत पानीको उपयोग यसरी भइरहेछ भने त्यो भूमिगत पानीको भइरहेको उपयोगलाई अक्षुण्ण राख्न र त्यो जलस्रोतलाई सञ्चयित गर्न र त्यसलाई संरक्षित गर्नको लागि के गर्न सकिन्छ भन्ने कुराको प्लान कहाँ बनाइन्छ? उसमा वार्तामा बसेका कतिपय सचिवहरूको मन्त्रीहरूको पनि मैले कुराहरू सुन्ने मौका पाएको छु। एक दुईचोटि प्रधानमन्त्रीहरूसँग को मिटिङमा नि मैले बस्दाखेरि एक दुईजना सचिवले के भन्नु भन्दाखेरि हाम्रो म्यान पावरले लजिकै गर्दैन, तर्कै गर्दैन, फ्याक्टहरू नै राख्दैन, त्यो वार्ताको क्रममा राख्नुपर्ने कुरा नै राख्दैन भन्ने खालको कुरा पनि आयो। मैले प्रधानमन्त्रीको सल्लाहकार भएर सल्लाहकारको हैसियतले प्रधानमन्त्रीसँग केही मिटिङहरूमा बस्दा त्यस्तो कसरी आयो त, बडा मलाई त्यसले फिल गर्यो कसरी आयो त। आयो किन भन्दाखेरि हामीले सम्बन्धित मान्छेलाई लाँदैनौँ। हाम्रो एउटा त हामीसँग संस्थागत संस्मरण स्मरण कम छ। संस्थागत स्मरण कम भएपछि के हुन्छ भन्दाखेरि त्यो जस्तो वाणिज्यमा जाँदाखेरि पछिसम्म मलाई के थाहा थियो भने कतिपयहरूले सञ्जुलाई, कतिपयले पुरुषोत्तम ओझाजीलाई सोध्थे पछिसम्म नयाँ जानेहरूले। त्यो किन हुन्छ भन्दाखेरि अब वाणिज्यको सचिव पनि नयाँ आएको हुन्छ, सहसचिव पनि नयाँ आएको हुन्छ, अनि फ्याट्ट वार्ता पर्छ गइहाल्छ। उसलाई त कतिपय कुराको नलेजै हुँदैन, योभन्दा अगाडिका वार्तामा के के भएको थियो, कुन कुन कुरामा गएर वार्ता अड्काएको थियो भन्ने कुराहरू नै थाहा हुँदैन। त्यसैले यो कुरालाई ध्यानमा राख्दाखेरि यो मेमोरी चाहिँ कहाँ रहन्छ त, जलस्रोतको मेमोरी रहने ठाउँ कहाँ हो त भन्दाखेरि त्यो जलस्रोतको मेमोरी रहने ठाउँ चाहिँ त्यस कारणले यो जलस्रोत तथा ऊर्जा आयोग भएको हुन्छ। यो आयोग भएको हुँदाखेरि यो किसिमका वार्ताहरूमा चाहिँ उनीहरूलाई कमसेकम वार्तामा बस्दाखेरि आफ्नो पक्षको सबै तयारी गरेर, किनभने यसमा त त्यो र वा कमा फुलस्टप आदिले पनि अर्थको अनर्थ हामीले पाउने बेनिफिटमा तलमाथि बन्न सक्छ। त्यसरी यी सबै त्यसमाथि फेरि यसमा इन्टरनेसनल एक्टहरूका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको ज्ञाता पनि हुनु पऱ्यो। त्यसरी यो सबै हाम्रो योभन्दा अगाडि तयारी कम भएको हुँदाखेरि कमसेकम जलस्रोतमा चाहिँ आयोगसँग त्यस किसिमको अहिलेसम्मको अवस्थामा आयोगले अरूको भन्दा मन्त्रालयको भन्दा तुलनामा आयोगसँग त्यस प्रकारको म्यान पावर छ। त्यस कारणले उसले हाम्रो राष्ट्रिय हितलाई चाहिँ अलि जोगाउन सक्छ वार्तामा भन्ने आशयले उद्देश्यले यो कुरा थपेको हो। अब दफा 14 को 13मा, दफा 14 को 3मा यसमा के छ? दफा 14 3मा जलस्रोतको लागत ब्राकेटमा लगत, जलस्रोतको लगत ब्राकेटमा वाटर एकाउन्टिङ राख्ने कार्यमा सहयोग गर्न अनुमति पत्र प्रदान गर्ने प्रत्येक निकायले आफूले प्रदान गरेको अनुमति पत्र र जलस्रोत उपयोग सम्बन्धी तथ्याङ्क आयोगलाई उपलब्ध गराउनु पर्नेछ भनेर यसमा छ। यसलाई चाहिँ अलि यसलाई कसरी गर्नु भन्दाखेरि गराउनु पर्नेछलाई खण्ड क बनाई देहाय बमोजिमको खण्ड ख थप्ने, यो यसलाई खण्ड क बनाऊ, यहाँ जे छ यसलाई 1 बनाऊ अथवा यसलाई चाहिँ क बनाएर 3 को क बनाऊ र 3 को ख थपेर अथवा यसलाई ख नै माथि 1 2 भएर यो 3 भयो, 3 को क बनाऊ यसलाई र ख बनाएर के गरौँ भन्दाखेरि जलस्रोत उपयोगको अनुमति पत्र तोक्ने निकाय दफा 37(2) घले तोके बमोजिम हुनेछ भन्ने यहाँ थप्दाखेरि चाहिँ बढी प्रभावकारी, बढी यो एक्ट प्रभावकारी हुन्छ भन्ने संशोधन छ मेरो। अब 15 नम्बरमा दफा 15 को उपदफा 1, उपदफा 1 मा के लेखेको छ भने आर्थिक, सामाजिक र वातावरणीय दृष्टिकोणबाट एक बेसिनको नदीमा रहेको जलस्रोत अर्को बेसिनको नदीमा स्थानान्तरण गर्दा अधिकतम लाभ प्राप्त हुने भएमा त्यस्तो जलस्रोतको अन्तर जलाधार जल स्थानान्तरण गर्न सकिनेछ। अब यसमा चाहिँ यसलाई चाहिँ कसरी बनाउँ भन्दाखेरि उपदफा 1 मा लेख्यो अधिकतम लाभ प्राप्त हुने भएमा भन्ने शब्दहरूको सट्टामा अधिकतम लाभ प्राप्त हुने कमा वातावरणीय जोखिम कम हुने र स्थानीय समुदायको समेत हित हुने गरी भन्ने शब्दहरू राख्नुपर्छ। जस्तो अहिले अब हाम्रै पार्टीका दुईटा नेताको राय बाजियो नि त, विष्णु पौडेलजीले पृथ्वी सुब्बा गुरुङको बाजियो, उहाँ गण्डकीको मुख्य सचिव हुनुहुन्थ्यो, मुख्यमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि यो कालीगण्डकी डाइभर्सन हुन्न भन्नुभयो।
कालीगण्डकी डाइभर्सन चाहिँ, कालीगण्डकी डाइभर्सनमा दुईवटा राय आयो। अब यो चाहिँ यहाँ मात्र होइन है, अरू अन्तर्राष्ट्रिय देशभित्रै पनि ठुल्ठुलो जस्तो सायद मैले लाग्छ तमिलनाडु र कर्नाटकको बिचमा पानीको विषयलाई लिएर जहिले पनि मान्छे मर्छ पानीको बाँडफाँडलाई लिएर। यतापट्टि आएर हरियाणा, पन्जाब र दिल्लीलाई लिएर पानीको बाँडफाँडमा जहिले पनि झगडा पर्छ। मुख्यमन्त्रीहरू एउटै पार्टीका मुख्यमन्त्रीहरू स्ट्रिटमा उत्रिन्छ, दुवैतिरका जनता लाखौँ लाख जनता उत्रेर सरकारले थामी नसक्नु हुन्छ भन्दाखेरि यो त्यति सहज विषय चाहिँ होइन। त्यसैले यो टक्क यति मात्र राखेर हामीले चाहिँ के भन्दाखेरि यो चाहिँ अधिकतम लाभ प्राप्त हुने भएमा भन्ने एङ्गलबाट मात्र राखेर भएन। अधिकतम लाभ प्राप्त हुने, वातावरणीय जोखिम कम हुने र स्थानीय समुदायको समेत हित हुने गरी भन्ने शब्दहरू राख्ने। गण्डकीको आपत्ति के भने सबै पानी डाइभर्सन गरेर लग्यो भने उता त फाइदा होला, तर गण्डकीका किसानले खाए माने सिँचाइ गरिरहेको पानी, गण्डकीका मान्छेले खाइरहेको पानी होइन, गण्डकीका मान्छेहरूले त्यो नदीबाट गरिरहेको प्रयोग, यातायातको प्रयोग, पानी घट्टको प्रयोग, अरू पनि औद्योगिक अथवा विभिन्न प्रकारको प्रयोग त त्यो त खोसी नै हो, त्यसको क्षतिपूर्ति कसरी हुन्छ? त्यो त आउँछ नि। भन्दाखेरि अन्तर्देशभित्रै दुईवटा देशको बिचमा त ठुल्ठुला वाद नै भएका छन्, तर आफ्नै देशभित्र पनि दुईवटा प्रदेशको बिचमा, दुईवटा गाउँको बिचमा, दुईवटा जिल्लाको बिचमा यो भएको हुँदाखेरि यसलाई चाहिँ यो अधिकतम लाभ प्राप्त हुने भए मात्र त्यसको त व्याख्या हुन्छ, अधिकतम लाभ त प्राप्त होला नि त।
काका हुनुहुन्छ दौडको होइन, त्यो मान्छे बोलाउनु भएको छ, त्यहीँ जाऊ त, तिमी
तर यो विगतमा हाम्रैमा आइसकेको घटनालाई ध्यानमा राख्दै यसलाई चाहिँ यो दुईवटा अधिकतम लाभ प्राप्त हुने पछि कमा वातावरणीय जोखिम कम हुने र स्थानीय समुदायको समेत हित हुने गरी भन्ने शब्दहरू राख्न जरुरी छ।
अफिसमा जाऊ, काका हुनुहुन्छ, काकासँग कुरा गर।
किन पनि सिक्नु जरुरी छ भन्दाखेरि तपाईँहरूले यसपल्ट योपालि सबभन्दा बढ्ता चाहिँ हिमाचल र उत्तराखण्डमा जसरी र अहिले सबभन्दा नोक्सान त सिक्किममा एउटै नदीमा बनाएका माने वाटर प्रोजेक्टहरू जसरी ध्वस्त भए नि, त्यसले त र पैसाको पनि, वातावरणको पनि, जनधनको पनि ठुलो एउटा चाहिँ क्षति गरेको हुँदाखेरि कसरी प्रयोग गर्ने भन्ने कुरा पनि बडा गम्भीर ढङ्गले अहिलेको अवस्थामा उठेको छ।
काका जाऊ, काका हुनुहुन्छ माथि, दौडको अफिसमा जाऊ, काका हुनुहुन्छ, काकासँग कुरा गर।
त्यसैले यो तिनवटा कुरा चाहिँ राख्नैपर्छ, वातावरणीय जोखिम कम हुने र स्थानीय समुदायको समेत हित हुने गरी भन्नेहरू शब्द यहाँ थप्नुपर्छ 15(1) मा लेखिएको 15(1) को 1मा। अब 15(4) को उपदफा 1 बमोजिम अन्तर जलाधार जल स्थानान्तरण गर्दा आयोगले सम्बन्धित प्रदेश सरकारसँग समन्वय गर्नुपर्नेछ भनेर यहाँ यो दफामा लेखिएको छ। 15 को 4मा जलाधार जल संस्थान गर्दा आयोगले सम्बन्धित प्रदेश सरकारसँग समन्वय गर्नुपर्नेछ भनेर भनेको छ। अब तर यतिले मात्र पनि पुग्दैन। यो चाहिँ प्रदेश सरकारले यो कुरालाई मानेन भने के हुन्छ त भन्दाखेरि यहाँनिर के गर्नुपर्नेछ, प्रदेश सरकारसँग समन्वय गर्नुपर्ने छ कुरालाई कम्पलसरी गरौँ, तर थपौँ के पनि भन्दाखेरि तर यस उपदफामा जुनसुकै कुरा लेखिएको भए तापनि राष्ट्रिय स्वार्थ र हितका निम्ति नेपाल सरकारको निर्णय अन्तिम हुनेछ भनेर यो एउटा चाहिँ थप्नु जरुरी छ। किन मान्दैन भन्दाखेरि मलाई लाग्छ अटल बिहारी वाजपेयी कि मनमोहन सिंहको बङ्गलादेश गएर एग्रिमेन्ट गर्दाखेरि ममताले मानिन, गङ्गाको जलको पानीको बाँडफाँड भएन। सेन्ट्रल गभर्मेन्टको प्राइम मिनिस्टरले एग्रिमेन्ट गर्यो तर पश्चिम बङ्गालको चिफ मिनिस्टरले मानिन। त्यो अहिलेसम्म मैले मेरो जानकारी भएसम्म अहिलेसम्म पनि मानेको छैन। उसको डिसएग्रीले गर्दाखेरि त्यो चाहिँ कलकत्ताको पोर्टमा पानी कम हुन्छ, यता वेस्ट बङ्गालमा पानी कम हुन्छ भनेर गङ्गाको पानीमा दुईवटा देशका प्रधानमन्त्रीले गरेको सहमतिलाई पनि रोकिएको छ। त्यसैले यस्तो स्टेट प्रदेशहरू बनाइसकेपछि प्रदेशको स्वार्थहरू आउँछ र तिनीहरूले राष्ट्रिय तर प्रदेशको स्वार्थ र समग्र राष्ट्रको स्वार्थमा कुन स्वार्थ महत्त्वपूर्ण भन्दाखेरि चाहिँ प्रदेशको सानो स्वार्थभन्दा राष्ट्रको स्वार्थ महत्त्वपूर्ण। त्यसैले प्रदेशसँग समन्वय गर्ने कुरा पनि राख्नुपर्छ अब प्रदेश संरचनामा हामीले बनाइसकेपछि। तर सँगसँगै नेसनल इन्ट्रेस्ट भन्ने अब समग्र राष्ट्रको स्वार्थको कुरा आउँछ भने चाहिँ त्यहाँ सेन्ट्रल गभर्मेन्टलाई बलियो बनाउनुपर्छ, नत्र भने कतिपय वाटर प्रोजेक्टहरू बनाउनै सक्दैन। अब म 16मा जान्छु। 16(1) मा कसैले जलस्रोतको बिक्री उपयोग कसैले जो 16(1) मा के छ भन्दाखेरि कसैले जलस्रोतको उपयोग विकास तथा जलस्रोत सम्बन्धी अन्य कुनै काम गर्न वा गराउन प्रचलित कानुन बमोजिम अनुमति पत्र लिनुअघि आयोगबाट प्राविधिक सहमति लिनुपर्नेछ। यो बुँदा राम्रो छ।
तर यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ थोरै संशोधन गरेर कसैले जलस्रोतको उपयोग, विकास तथा जलस्रोत सम्बन्धी अन्य कुनै काम गर्न वा गराउन यस ऐन बमोजिम यो ऐनलाई यहाँ राख्नु पर्यो। यहाँ चाहिँ यो कुरा छैन, बनाउन अनुमति लिन आयोगबाट प्राविधिक सहमति लिनुपर्नेछ भन्दाखेरि चाहिँ त्यो आयोगबाट प्राविधिक सहमति लिने कुरा चाहिँ कुन एक्ट, कुन कानुन बमोजिम उसले लिन्छ त? सहमति लिन आयोगमा जाँदा कुन कानुन बमोजिम उसले चाहिँ त्यो सहमति लिन्छ त भन्दाखेरि यो एक्ट बमोजिम लिन्छ भनेर यो त्यसैले यहाँ एउटा यही यस ऐन बमोजिम गराउन वा प्रचलित कानुन बमोजिम भन्ने भन्दाखेरि नि अन्य कुनै काम गर्नु वा गराउन यस ऐन बमोजिम यो प्रचलित कानुनको ठाउँमा चाहिँ यस ऐन बमोजिम भन्ने शब्द राख्नु उपयुक्त हुन्छ भनेर भनिएको छ। त्यस्तै 16(2 उपदफा 1 मा देहायको प्रमोचनको लागि प्राविधिक सहमति पछि र अनुमति पत्र थप्ने। उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि देहायको प्रयोजनको लागि प्राविधिक सहमति आवश्यक पर्ने छैन। क जलस्रोतको घरेलु उपयोग, ख परम्परागत रूपमा सञ्चालित सामूहिक खानेपानी तथा सिँचाइ प्रणाली, घरेलु उद्योगको रूपमा पानी घट्टो वा पानी घट्टो सञ्चालन, घ व्यक्तिगत आवाहनको लागि स्थानीय स्तरमा डुङ्गा सञ्चालन। अब यो चाहिँ किन भन्दाखेरि 16(2 यो यस कसरी हुनुपर्छ भने कदेखि घसम्म प्राविधिक सहमति र अनुमति पत्र आवश्यक नपरे तापनि यी चारवटा कुराको लागि प्राविधिक सहमति आवश्यकता नपरे पनि जलस्रोत सम्बन्धी उपयोगको दर्ता तोकिएको निकायमा गर्न चाहिँ अनिवार्य हुन्छ। त्यसैले यो कुरालाई चाहिँ यहाँनिर यो चारवटा छ घसम्म यो कुरा चाहिँ कहाँनिर राख्ने हो, यहाँनिर मिलाएर राख्नुहोस् भनेर हामीले के भने मैले के संशोधन दिएको छु भन्दाखेरि 16 अनुमति पत्र थप्ने यो यसमा। अब
काकालाई नै फोन गर न, म मिटिङमा छु भनिदिन्छु।
17मा भूमिगत जलस्रोतको उपयोग र संरक्षण, भूमिगत जलस्रोतको उपयोग, संरक्षण, विकास र व्यवस्थापनको लागि नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्र रही देहाय बमोजिमका कार्य गर्नुपर्नेछ।
8 66 66 8
17
66 66।
अब यसमा चाहिँ भूमिगत कमा के छ, भूमिगत तहमा रहेको जलस्रोतको परिमाण तथा गुणस्तर परीक्षण गर्ने वा गराउने। ख दफा 19 को उपदफा 1 बमोजिम रोक लगाएका ठाउँ वा क्षेत्रबाहेक अन्य ठाउँ वा क्षेत्रमा भूमिगत जलस्रोतको उपयोगको अनुमति पत्र प्रदान गर्ने भनेर भनेको छ। यसमा चाहिँ एउटा ग उपदफा थप्नुपर्छ भनेर मैले प्रस्ताव गरेको छु। भूमिगत जलस्रोतको ग भूमिगत जलस्रोतको उपयोग सम्बन्धी विवरण अनुमति पत्र दिने निकायले आयोगमा अनिवार्य रूपमा बुझाउनु पर्नेछ। त यो कहीँ न कहीँ त देशमा एउटा यो देशभरि कति चाहिँ भूमिगत जलस्रोत कति र कति कसरी र कति मात्रामा उपयोग भइरहेको छ भन्ने रेकर्ड कहाँ छ? त्यसको रेकर्ड देशभरि त भइरहेछ, विभिन्न ठाउँमा भइरहेछ, तर त्यसको मात्रा कति छ, कसरी भइरहेछ, कुन मात्रा कुन कुन ठाउँमा कति कति मात्रामा भइरहेछ भन्ने त्यसको रेकर्ड चाहिँ कहाँ छ भन्दाखेरि अहिले त्यसको रेकर्ड कहीँ पनि छैन। हो, यो आयोगबाट लिने गरेमा के हुन्छ भने यो रेकर्ड प्राप्त भएपछि भूमिगत पानीको उपयोग यसरी भइरहेछ भने त्यो भूमिगत पानीको भइरहेको उपयोगलाई अक्षुण्ण राख्न र त्यो जलस्रोतलाई सञ्चयित गर्न र त्यसलाई संरक्षित गर्नको लागि के गर्न सकिन्छ भन्ने कुराको प्लान कहाँ बनाइन्छ? प्लान त आयोगले बनाउनु पर्ला। त्यसको रेकर्ड जहाँ हुन्छ त्यसले नै त्यसको बारेमा सोच्न सक्छ। त्यसले यो रेकर्ड चाहिँ आयोगमा लैजाने, आयोगमा चाहिँ यो रेकर्ड राख्ने स्थिति गऱ्यौँ भने हामीले चाहिँ कमसेकम देशभरि भूमिगत जलस्रोतको उपयोग कसरी, कहाँ, कसले कसरी भइरहेछ भन्ने कुरा चाहिँ एउटा रेकर्ड हामीले भनेको बेला हामीसँग रेकर्ड हुन्छ, जुन अहिले छैन।